दिँदैन यत्रो त तिनजनासम्म हो, झोला छ।
अनि अरूलाई चाहिँ किन? खोइ टेम्पो आयो?
अरूलाई भेटेला नि उता छ।
जानुभयो देवेन्द्रहरू? कहाँ हुनुहुन्छ? आइपुग्नु भएकै छैन त, उतै हुनु। खोइ टेम्पो आएन?
फोन उठेन, आउँदै होला क्या। फोन उठेन क्या, आउँदै होला। झोला बिसाउन पाए हुन्थ्यो।
के लाग्यो?
ए म त अघि बारीमा कुदेर अचार लिएर आउँदा त के के लाग्यो।
चाहिँ जनश्रमदान गर्नुपर्ने। टोटल्ली लाइब्रेरी सिस्टमको त्यो मेरै डिजाइनमा चाहिँ उहाँले विशेषताहरू चाहिँ यही पनि हो। हुन्छ। कर्णबहादुर मगर, म यस साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 को र यो नाम्चे थुम्की सामुदायिक होमस्टेको पनि म सञ्चालक। त्यसले गर्दाखेरि यो होमस्टे जुन 68 सालदेखि नै सञ्चालनमा सुरु भएको, त्यसैले गर्दाखेरि यो यसमा चाहिँ हाम्रो होमस्टेमा चाहिँ विभिन्न ठाउँको पर्यटकहरू चाहिँ आइरहनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो अझ अलिक चापको लागि चाहिँ शुक्रबार शनिबार बिदाको टाइममा चाहिँ अत्यधिक कुनै खाली हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ यहाँको जुन विशेषता भनेको चाहिँ यहाँ चाहिँ एक त यो भेडेटारकै आसपासको जुन डाँडाहरूमा चाहिँ अब कहिले कुहिरो लागिरहने र जाडो पनि उस्तै खालको र बेला बेलामा मौसम चाहिँ परिवर्तन भइरहने र त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ पर्यटकहरूले पनि अलिक इच्छुकता साथ यहाँ आउनुहुन्छ। र यहाँको जुन होमस्टेको चाहिँ अब लोकल खाना भनेको दाल भात तरकारी, यहाँको उत्पादन भएको लोकल चिज नै उहाँहरूले चाहिँ मन पराउनुहुन्छ। र यहाँको जुन मगर कल्चरको चाहिँ सांस्कृतिक कार्यक्रममा चाहिँ हुर्रा नाच त्यो एभाइलेबल भएको हुनाले चाहिँ त्यो चाहिँ विदेशी र यहाँको आसपासका जस्तै काठमाडौँ, धरान, सुनसरी, झापा, विराटनगर र अलिकति इन्डियाको नजिक छेउ भएकोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउने गर्दछन् र उहाँहरूलाई पनि यो दाल भात तरकारी चाहिँ अति मनपर्ने र इच्छा हुने। र हाम्रो यसमा चाहिँ जस्तै अब जुन हाम्रो यो होमस्टेको हुर्रा नाचमा चाहिँ उहाँहरूले पनि साथ दिएर हौसला दिएर त्यो पनि।